आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा १ किलो ४०० ग्राम अवैध सुनसहित 3 जना पक्राउ परेका छन्। भन्सार कार्यालय र प्रहरीको संयुक्त टोलीले हिमालय एयरलाइन्सको जहाजमा दोहाबाट काठमाडौँ आएका होम बहादुर गुरुङलाई सुनसहित पक्राउ गरेका छन्। विमानस्थल प्रहरीका उपरीक्षक एसपी कृष्ण कोइरालाका अनुसार सुन रिसिभ गर्न आएका अन्य दुईजना समेत पक्राउ परेका छन्। होमबहादुर गुरुङ वैदेशिक रोजगारीबाट स्वदेश फर्किन लागेका थिए। सुन तस्करीले कमिसनको लोभमा वैदेशिक रोजगारीबाट नेपाल आउने नेपालीलाई सुन तस्करीमा प्रयोग गर्दै आएका छन्। सुन र पक्राउ परेकामाथि भन्सार कार्यालयले आवश्यक अनुसन्धान गरिरहेको एसपी कोइरालाले बताउनुभयो।